नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। हाम्रो नेपालमा बर्खायाम नागरिकहरूका लागि विपद बनेर आउँछ, तर सरकार र ठेकदारहरूका लागि बहार बनेर आउँछ। आजको समाचार सामग्री हेरेपछि दर्शकहरूले हैट यस्तो पनि हुन्छ भन्नुहुनेछ। विषय गम्भीर छ, यसलाई म प्रष्ट बुझिने गरी अगाडि प्रस्तुत गर्दैछु। यसले विशेष ध्यान आकर्षणको माग गर्छ। असार मसान्तको आगमन सरकार र ठेकदारका लागि राज्यकोष दोहनको अवसर बन्छ एकातिर, अर्कोतिर त्यही राज्यकोषमा कतिसम्म बर्मन लुट मचाइएको छ त्यसको पोल पनि यही बर्खे झरीमै खुल्छ। कमसल र गए गुज्रेको काम गरेका कारण धमाधम पुल मासिएका खबर आउँछन्, अनि आउँछन् नभन्दै सडक बिग्रे भासिएका खबर, गोबरले आँगन लिपे जस्तो पातलो कालो पत्रे त्यही पनि 7-10 दिनमै उप्किएका खबर पनि सँगसँगै आउँछन्। अनि आउँछन् उनै झुर काम गर्ने ठेकेदारलाई विभागीय मन्त्रीले धाप मारेर स्याबास भन्दै आफ्नो फेसबुकमा भिडियो अपलोड गरेका तमासा लाग्ने खबरहरू। यात्रा भने मुगलिनबाट सुरु गरौँ।
यो कहाली लाग्दो दृश्य हो मुगलिन नारायणगढ सडक खण्डको। पहिरो पार गर्नै लाग्दा हरियो नम्बर प्लेटको स्कर्पियोमा माथिबाट आएको ठूलो ढुङ्गा बज्रियो।
एउटा हेर्नुहोस्, ट्रकमा क्षति भएको छ,
बहुतै ठुलो घटना घट्यो दर्शक महानुभाव, माफ गर्नु होला, त्यो स्कर्पियोलाई त्यो ढुङ्गोले लागेको छ र लाइभ यो हामीले तपाईँलाई देखायौँ।
भिरबाट खसेको ढुङ्गा पहिले बीच सडकमा बजारियो र धुजा धुजा भएर फुटेको त्यही डल्लोले गुड्दै गरेको गाडीको अघिल्लो भागलाई च्याप्दै दर्फर्याउँदै त्रिशुली नदीमा गएर मिसियो।
पहिला रेस्क्यु गरौँ पहिला। ओ my God, ठुलो ढुङ्गा खस्यो र लाइभ तपाईँले त्यो देख्नुहुन्छ, लाइभ चाहिँ स्कर्पियोमा ठक्कर दियो।
ठुलो क्षति भएको छ। हेर्दा हेर्दै स्कर्पियोलाई क्षति पुर्याएको छ।
यो दृश्य देख्नेहरूको त्यहाँ कोलाहल मच्चियो। तत्क्षण क्षतविक्षत गाडीबाट ढोका उगारेर यात्रुहरू निस्किए। धन्न यात्रुको ज्यान जोगिएछ भन्ने राहत मिल्यो।
मुगलिन र नारायणगढको यो सडक खण्डमा योभन्दा अगाडि ट्रक क्रस भयो, मानवको भएन।
स्कर्पियोमा सवार दुईजना मध्ये हरिबहादुर राणाको शरीर, अनुहार र टाउकोमा चोट थियो। उनी रगताम्य अवस्थामा गाडीबाट निस्किएका थिए। त्यहाँ खटिएका प्रहरीले तत्कालै घाइतेलाई एम्बुलेन्समा राखेर अस्पतालतर्फ पठाएका थिए।
ओहो, हातैभरि त्यस्तो भयो। कतिजना हुनुहुन्छ तपाईँ चाहिँ? दुईजना मात्र। ठुलो कालोले जोगिनु भयो। ए, चितवन जाँदै हुन्छ? चितवन जाँदै हुन्थ्यो? बुटोल जाँदै हुन्छ? ए, के नाम नि हजुरको?
पछिल्ला दिन नारायणगढ मुगलिन सडकमा यात्रुहरू ज्यान हत्केलामा राखेर यात्रा गरिरहेका छन्।
आयो ठुलो ढुङ्गा आयो, ठुलो। ओ आयो आयो आयो, ठुल्ठुलो ढुङ्गा आयो सबै।
पहिरोग्रस्त क्षेत्रमा यात्रुहरू थरथरी काँपेर सडक वारपार गरिरहेका हुन्छन्। माथिबाट साना ठुला ढुङ्गा, लेदो र पहिरो खसिरहेको हुन्छ। सडकमा सवारी गुडिरहेका हुन्छन्।
आयो आयो, ए त्यहीँ जाम भयो अब।
यो वर्ष चाहिँ असारको सुरुमै 1 गते नै चाहिँ ठुलो भीषण चाहिँ पानी आएको कारणले गर्दा असारको सुरुको दिनदेखि नै खास गरी नारायणघाट मुगलिन सडक खण्डका विभिन्न स्थानमा पहिरो पनि लगातार पहिरो आएको कारणले गर्दा आवागमनमा कठिनाइ भएको छ, अवरोध भएको छ। तथापि हामीले त्यो अवरोध हटाउनको लागि पूर्व कार्ययोजना अनुसार हामीले आवश्यक पर्ने हेभी इक्विपमेन्टहरू चाहिँ तमतयारी अवस्थामा राखेका छौँ। समस्या चाहिँ लगातार परेको पानी र अब ठाउँ ठाउँमा मूल फुटेर पानीको छहरा बगेको कारणले गर्दा पनि पहिरोलाई व्यवस्थापन गर्न नसकिएको, पहिरो पन्छ्याउन गाह्रो भएको अवस्था हो।
माथिबाट पहिरो खसिरहेको हुन्छ, तल पहिरो सोहोरेर सवारी आउजाउ गराउनका लागि डोजर चलिरहेका हुन्छन्। ताजा खसेको पहिरो डोजरले सफा नगर्दै गाडी र यात्रुलाई पहिरो पार गर्न हतार हुन्छ। नहोस् पनि किन, कैयौँ घण्टादेखि त्यो काली लाग्दो पहिरोको बीचमा यात्रुहरू फसिरहेका हुन्छन्। त्यहाँ दुईतर्फी लामो जाम लागिरहेको हुन्छ। मुगलिन खण्डको सडकमा देखिने यी दृश्य नौला भने होइनन्। यो सडकमा यात्रुले भोग्नु परेका दुःखको कहानी योभन्दा कठोर छन्। पहिरोका कारण एकाध घण्टा मात्र होइन, दिन, साता र महिनाभर सडक अवरुद्ध भएर यात्रुले हैरानी खेप्नु परेका विगतका उदाहरणहरू छन्।
यसमा पहिरो जानुको कारण चाहिँ शाखा सडक चाहिँ एकदम अनियमित ढङ्गले चाहिँ शाखा सडक खोलिनुको कारणले गर्दाखेरि पनि हो होइन। हामीसँग कुनै पनि अनुमति नलिकन स्थानीय निकायले अथवा कुनै मान्छेको कुनै चाहिँ पर्सनल व्यक्तिले चाहिँ त्यसरी शाखा सडक खोलिदिँदाखेरि हाम्रो राजमार्गसँग जोडिने गरी शाखा सडक खोलिदिँदाखेरि त्यसले गर्दाखेरि त्यहाँ माथिको चाहिँ माटो जति सबै बगेर चाहिँ बाटोमा आउने, नाली पुरिने, नाली पुरिँदाखेरि फेरि अनि बाटोबाट पानी बग्ने हुँदाखेरि बाटो पनि भाँसिने, दबिने, त्यसपछि माथिबाट पहिरो त जाने नै भइहाल्यो माथिको बाटो शाखा सडक खोलिदिएपछि। त्यो कारणले गर्दा अनस्टेबल भएको अलिकति। अब ढुङ्गाहरू रकहरूको चाहिँ अब अलिकति भन्नै सकिन्न। अब कटिङ गर्दाखेरि चाहिँ अब पहिला सडक निर्माण गर्दाखेरि कटिङ गरिन्छ, हामी चाहिँ त्यो स्टेबल चाहिँ भयो भन्ने हुन्छ। तर अब धेरै ठुलो पानी परिसकेपछि, निरन्तर लगातार पानी परिसकेपछि चाहिँ भित्रभित्र पानी छिर्ने कारणले गर्दाखेरि चाहिँ त्यसरी माथिबाटै झर्ने हो।
पछिल्ला केही वर्ष यता सडक चौडा भएपछि र नयाँ पिच थपिएपछि यो सडकमा सास्ती पहिलेभन्दा कम भएको थियो। तर यो वर्ष बर्खा लागेसँगै सुरु भएको पहिरोका कारण यात्रुले पुरानै व्यथा बल्झिएको अनुभव गर्दैछन्। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको रिपोर्ट।
मुगलिन नारायणगढ सडक चौडा गर्दा अन्धाधुन्द भित्ता ताछ्ने गरिएको र पहिरो रोक्नका लागि पर्याप्त सावधानी र उपायहरूमा ध्यान नदिएको भनेर कमी पक्ष औँल्याइएको छ। तोकिएको मापदण्डलाई छलेर सस्तोमै सडक विस्तारको कामलाई निप्टारा लगाउने नियतमा काम भएको हुनाले त्यसकै परिणाम अहिले पहिरो खसेको भनेर त्यसको चर्चा भइरहेको छ। सडक चौडा गर्दा त्यो भित्तो ताछ्ने पनि निश्चित तरिका हुन्छ, मापदण्ड हुन्छ। भिरालो ताछेर त्यसलाई गरा गरा खण्ड खण्डमा त्यो भिरलाई अड्याउने उपाय गर्नुपर्ने थियो, तर डोजर लगाएर ओडार पार्ने गरी भित्तो काटिन्छ अनि बर्खामा जमिन भिजेपछि भार थाम्न मुस्किल पर्छ र पहिरो खस्छ। मुगलिन नारायणगढ सडक खण्डको जुन अहिले चौडा गरियो, कालोपत्रे गरिएको छ, चिटिक्क हालतमा छ अहिले सडक। अहिले एक हिसाबले गजब नै देखिन्छ सडक हेर्दा चाहिँ, तर भित्तो तास्ने मामलामा गडबड भएको छ र त्यसकै उपजमा पहिरो खसिरहेको छ। जानकारहरूले कैफियतमा यस्तै बताउने गरेका छन्। दर्शकवृन्द, एउटा अर्को रोचक घटनाक्रम यही साता चर्चामा आयो। एकजना मन्त्रीले ठेकेदारलाई स्याबासी दिँदै आफ्नो फेसबुकमा एउटा भिडियो पोस्ट गरे। त्यसको केही दिन नबित्दै उही ठेकदारले बनाएको नयाँ पुल प्रयोगमा नआउँदै कोल्याप्स। यो घटनाक्रम निकै घतलाग्दो छ र लज्जास्पद पनि छँदैछ। यसमा हामी केही बेरमा जानेछौँ। दर्शकवृन्द, यो सिजन हो ठेकेदारको, असारे विकासको। अब म यहाँ अगाडि जोड्दैछु अर्को बिजोग हाल बयान गर्ने दृश्य सामग्री र सवाल जवाफ पनि हुनेछ सम्बन्धित ठेकेदारसँग। कुरा के हो भने यो साता एउटा ताजा कालोपत्रे सडकको बेहाल दृश्य निकै भाइरल बन्यो।
त्यो दृश्य थियो सिन्धुलीको। झन्डै 26 करोड लागतमा बनेको सडकमा असारे विकास कस्तो हुन्छ त्यसको एउटा चरम नमुना सामाजिक सञ्जालदेखि मिडियाहरूमा यसरी घुमिरहेको छ। सिन्धुलीको दुधौली नगरपालिकामा पर्ने सडक एकाएक सनसनीपूर्ण समाचार बन्यो। कालोपत्रे गरिएको महिना नबित्दै गाडी गुडाउनै नमिल्ने गरी सडक क्षत विक्षत भएको एउटा भाइरल दृश्य चाहिँ यति बेला चलिरहेको छ। सडकमा बिछ्याइएको ताजा कालो पत्रे उप्किएर सडक छिया छिया बन्यो। कालो पत्रे पटपट्टि फुटेर पत्र पत्रमा उप्कियो र कामै नलाग्ने भयो। सडकको भुइँ सतह अर्थात् बेस राम्रोसँग तयार नपारी कालो पत्रे गरिएको कारण सडकको यो हालत भएको स्थानीयहरूको भनाइ छ। मापदण्ड अनुसारको निर्माण सामग्री प्रयोगमा कन्जुस्याइँ गरियो। त्यसमाथि असार मसान्तभित्रै काम सक्ने हतारोले झारा टार्ने र बजेट असुल्ने प्रपञ्चमै तछाड मछाडमै अत्यन्तै कमसल काम भयो। कालो पत्रे हुनु अगाडि र कालो पत्रे भइसकेपछि जे जे मापदण्ड पुरा गर्नुपर्ने थियो त्यो गरिएन। कालो पत्रे गर्ने सडकमा पहिले खँदिलो बेस अर्थात् आधार तयार पारेर त्यसमा धुलो र चिसोपन नरहेको यकिन गरेर मात्रै अलकत्रा बिछ्याउने नियम हुन्छ। तर उबडखाबड जमिनमाथि पातलो आधार समेत तयार नपारिकन, त्यसमा गतिलो आधार समेत तयार नपारिकन कालो पत्रे गरियो। कतिसम्म भने सुर्तीका खोल र कुँडा कर्कटमाथि नै कालो पत्रे धस्काइयो। कालो पत्रे गरेपछि माथिबाट रोलर लगाएर पक्का गर्नुपर्ने काम अधुरै छाडियो। स्थानीयको प्रतिक्रिया चाहिँ यस्तै यस्तै छ, तर निर्माण पक्षको भनाइ भने बेग्लै छ। त्यो उतै पक्षको मुखबाटै हामीले अब सुन्नेछौँ। उसै त यसरी झारा टार्ने काम गरियो, त्यसमाथि बर्खे झरीको बीच झरीले बीचमै जुन सम्पन्न यो बर्खे झरीकै बीचमा सम्पन्न गर्ने हतारोको नतिजा बिजोग सडक हात लाग्यो। झन्डै 13 किलोमिटरको नयाँ बनेको सडकमा 300 मिटर नराम्ररी भत्किएको छ। यो सडक निर्माणको ठेक्का पाएको इमानुअल निर्माण कम्पनीका सञ्चालक छत्र बमजनलाई यो बेहाल सडकबारे मैले प्रश्न गरेको छु। सुनौ यो कुराकानी।
राति बर्खामा पानी आएपछि तपाईँको त्यो उपभोक्ताले खलेको रोडको लेदो सेदो आउने, यति ढुङ्गा सुङ्गा आउने गरेर त्यो होम भागको मुख ठप्पै बन्द गरिदिएछ। बन्द गरेपछि भराइभरको खोला तपाईँको त्यो बाटो गाडी बाटोमा आयो, प्लास बगाएर लगेर पिच झ्याप्पै तल बसाइदियो।
त्यहाँ कालोपत्रे भित्र उप्काएर हेर्दा प्लास्टिक सुर्तीका खोलहरू समेत भेटिए। अब गिट्टी ढुङ्गाहरू जसरी पेलेर एउटा मजबुत बेस बनाउनु पर्ने त्यो बनाएको देखिएन नि सर त्यहाँ।
हजुरले भने एकदम सही कुरा। पहिले सब ग्रेड गर्ने, सब ग्रेड रोलिङ गर्ने, रोलिङ गरेपछि सब बेस गर्ने। यो एडिबीको प्रोजेक्ट हो। एडिबीको कन्सल्टान्ट हाम्रो कन्सल्टान्ट बसेर सब ग्रेडको पनि तपाईँको के अरे सब बेसको पनि डेन्सिटी लिने हो। बगाइदा ल्याब टेस्ट गरेर त्यो गरे हो। ल्याब अहिले पनि गर्न सकिन्छ नि होइन, पिच त ठाउँ छ।
तर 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 सर म फेरि पनि दोहोऱ्याएँ ती सुन्नु न।
म त तपाईँको कुरो मैले प्रश्न गरिहालेँ। त्यो माथि गाउँ छ होइन, त्यो मुनि त त्यो माथिबाट आएको के के सबै त्यो पिचको मुनि बस्दियो।
हजुर
हामीले हाम्रो सब ग्रेड बेस र ऊ चाहिँ बगाइदियो। जस्तो कि 25 किलोमिटर बाटोमा
होइन सर, जस्तो त्यहाँ त्यो उप्काएर स्थानीयले उप्काएर हेर्दाखेरि तपाईँको गोल्ठे ढुङ्गा ठुलो ठुलो ढुङ्गा सिधै कालो पत्रे मुनि सिधै त्यहाँ चाहिँ बेसमा ढुङ्गा गिट्टी त्यो मसिनो रोडाहरू जुन देखिनु पर्ने मापदण्ड अनुसारको त्यो छैन, सिधै तपाईँको डल्लो डल्लो ढुङ्गाहरू भेटिन्छ बिचबिचमै। त्यस्तो त अलि नहुनु पर्ने हो होइन र?
ए त्यो यस्तो हो क्या सर, त्यो के भयो भने मुनि सब ग्रेडभन्दा मुनि बगाइदियो। त्यो तपाईँलाई मैले यहाँ त प्रश्न नसक्ने भयो होइन।
नै सर, कालो पत्रे कालो पत्रे कालो पत्रे टप सुन्नु न।
जुन त्यो सब ग्रेड बगाएर लगिसकेपछि त्यो माथि खोल्साबाट आएको छ नि, खोल्साबाट आएको ढुङ्गा चाहिँ सबै त्यहाँ बस्दियो क्या।
हजुर नै सर, ब्ल्याक टप ठिक हुने सुन्नु न।
ए सर तपाईँ एउटा कुरा यसो बुझ्नु सर, कुनै पनि निर्माण व्यवसायले ढुङ्गा माथि पिच गर्न सकिन्छ त?
हजुर हजुर, तर त्यहाँ त तपाईँको ब्ल्याक टप ठिकठाक छ, भित्र ढुङ्गो भेटिन्छ भनिसकेपछि बिचको मेटेरियल्स मात्रै माटोले भलले बगाउने कुरो त होइन, बगाउने भए त ब्ल्याक टप पनि बगाउनु पर्थ्यो।
त्यो ए सर भित्र बिचको बगाएर नै मुनिको पनि त्यो ढुङ्गा नभेटुन्जेलको बगाइदियो क्या। त्यो तपाईँले त्यो छेउको ड्रेन हेर्नुपर्छ, ड्रेन त माथि छ नि, ड्रेनभन्दा त पिच माथि हुन्छ नि त। ड्रेन राम्रो हेर्नुहोस् तपाईँले, त्यो ड्रेन त धेरै माथि छ, पिच तल झ्याप्पै बसिसकेको छ क्या।
मैले यो कुरा गरेको छेउछाउको कुरो होइन, तपाईँको बिचकै त्यस्तो दृश्य देखियो।
बिचको सबै खोलेर लग्यो, त्यो जुन जुन नखोलेको ठाउँको फोटो खिचिएन होइन, जहाँ जहाँ खोलेर त्यो बिचको माल लग्यो त्यहाँ त्यहाँको खिचेर हालिदियो क्या।
अनि अर्को कुरा तपाईँ आफैले पनि स्वीकार्नुभयो, त्यहाँ एकदमै ओह्रालो थियो, त्यो ठाडो भनौँ न भिरालो एरिया थियो होइन, त्यो खण्डलाई त तपाईँहरूले ढलान गर्नुपर्ने नि त, पिच त त्यस्तोमा गर्न मिल्दैन भन्ने कुरो प्राविधिक हिसाबले त त्यसलाई ठिक गर्नुपर्थ्यो नि।
हो, ठाडो त ठाडो थियो। हो तपाईँको यो कुरा सर, तपाईँको एकदम कुरा जायज हो। हाई ग्रेडमा ढलान गर्नुपर्छ भन्छ होइन।
हजुर।
हामी निर्माण व्यवसाय भनेको चाहिँ अफिसले दिएको इस्टिमेटमा काम गर्ने हो। त्यसमा हाम्रो पहिले पनि हाई हाई ग्रेडमा ढलान गर्ने हो कि भन्ने हामीले चाहिँ कुरा गरे हो। यहाँ तपाईँको के भने हामीले भनेर गर्न पाइँदैन सर। इस्टिमेटमा जो छ डिपिआर बनाउनेले त्यो डिपिआर बनाउनेको गल्ती हो क्या।
अनि यस्तो बिग्रिन्छ, नतिजा खराब आउँछ भन्ने कुरा तपाईँहरूले पहिले नै आकलन गर्नुभएको थियो, यो ठिक होइन भन्दा भन्दै फेरि तपाईँहरूले चाहिँ त्यसलाई सच्याएर
डिपिआर बनाउनेले उ गर्यो, तर यसरी बगाएर जान्छ भने त्यो होम पाइप छेक्छ र होम पाइप थुन्छ, अनि होम पाइप थुनेपछि खोला बगाएर आउँछ भन्ने कुरो चाहिँ हामीलाई थाहा थिएन। त्यो चाहिँ हामीले कल्पना पनि गरेको थिएन।
अब यो गलत इस्टिमेट गर्ने को जिम्मेवार भयो त?
इस्टिमेटलाई पनि गलत भन्दा पनि यस्तो भयो सर, तपाईँको नेपालको इस्टिमेट भनेको त्यतिकै उ गर्ने भने यो 8-10 वर्ष अगाडि डिपिआर गरे हो अरे होइन।
हजुर।
उसले पनि त्यही भएर त्यो अनुसारको होला, उसको एउटा भुल भयो होला। इस्टिमेट गर्ने बेला गाउँको मान्छे बोलाएर यताउति गरेर यहाँ के आउँछ ऊ आउँछ भनेर गरे भए पनि हुनु पनि सक्थ्यो होला। तर त्यस्तो त काहीँ पनि गरिँदैन। यिनीहरूले पनि बिचरा त्यो कन्सल्ट्यान्टले पनि त अब कसले गर्थ्यो 10 वर्ष अगाडि, कसै न कसैले त गर्यो डिजाइन। यस्तो हो क्या सर, अरू चिज चाहिँ गर्दै गयो, पिच भन्ने चिज अन्तिममा गर्ने हो नि त, त्यो गर्दा गर्दै त्यस्तो हुन्छ।
नै तपाईँको यो ठेक्का
जानी जानी कसै पनि मान्छेले मैले काम गरेको चिज फेलर होस्, म बदनाम होस् भनेर त कसैले पनि चाहँदैन नि।
सधैँ त्यही त भइरहेछ। ठेक्का त सुरु त तपाईँको यो सम्झौता त अगाडि नै हुन्छ, तर अन्तिमका महिनामा आएर बर्खा सुरु हुन लाग्दा नै त काम भइरहेको छ अनि यस्तो नतिजा आउँछ
होइन होइन, अरू चिज त पिच त अरू सब स्ट्रक्चर सकेपछि पिच त अन्तिमै गर्ने हो नि।
नै। त्यसका लागि असारकै झरी कुर्नुपर्छ त सर।
असारको झरीमा त गरेकै छैन नि, झरीमा त गर्नै सकिँदैन नि, बगाइहाल्छ नि बेसै।
स्थानीयले बताए अनुसार तपाईँको पिच भएकै रातमा ठुलो पानी परेर त्यहाँ तपाईँको पिच गलेको थियो, त्यसमाथि अहिलेको यो बाढी चाहिँ सहयोगी बन्यो त्यो भत्काउनलाई।
पिच राति नगरेको होइन, त्योभन्दा माथि गएर 10 किलोमिटर माथि डाँडामा चाहिँ म आफै भएछ र त्यो राति राति पनि गरेँ हामीले 7 बजेसम्म।
यो बिग्रेको खण्डमा चाहिँ अब के हुन्छ?
त्यो त मैले बनाइदिनुपर्छ,
अनि त्यसमा लागत थपिन्छ कि तपाईँले आफूले रिस्क लिनु?
थपिँदैन नि मेरो आफ्नै पैसाले। एक सर त्यही त भन्दैछु म, मैले गरेको काम त्यो डिजाइन अनुसार गरेको काम बिग्रेपछि म मात्रै दोषी हो त भने क्या मैले। होइन सर, म त पीडित हो नि, मेरो 35-36 लाख रुपियाँ त त्यहाँ जाँदैछ, त्यो त छोडिदिनुहोस्। अख्तियार रातोरात अख्तियार आइपुग्यो, हामीलाई थाहा छैन। अख्तियार पुगेर छानबिन गर्यो, अख्तियारले सोच्यो तब हजुरले ट्याक्कै जे सोच्यो त्यो उनीहरूले पनि त्यही सोच्यो अरे होइन। त्यो त पुरै ढुङ्गामाथि पिच गरिदिएको छ, यो त ठुलो बदनाम, यो देशैको यो त ठुलो भूभागमा के अरे 12 किलोमिटर यस्तो गऱ्यो भनेर उनीहरू कुदेर राति बिहान 8 बजे बर्दिवासको टोली र अख्तियार टोली त्यहाँ पुगेर छानबिन गर्दा अख्तियारको इन्जिनियरले अहिले क्लिप चाहिँ दिएको छैन। उहाँ त मुजुलका चाहिँ के उठायो भने गाउँलेसँग सोध्दै काम क्वालिटी गरेको ठिकै गरेको, तर दैविक प्रकोपले गरेर भयो भने उहाँहरूले भनि नै सक्यो। अब त्यो यथार्थ हो पनि होइन। म त्यस्तो फटाइ गरेर त्यो मलाई 300 किलोमिटर 300 मिटर बेस नहालेर सब बेस नहालेर पिच गर्दा त त्यो कसैले पनि कल्पना, जुन पेसामा जान्ने मान्छेले त्यो गर्दा पनि गर्दैन, त्यो सोच्नु पनि हुँदैन होइन। तर बिग्रिसकेपछि दसैँ लागेको हो कि होइन न के जीवनमा यो ठुलो यत्रो भुल र यत्रो बदनाम चाहिँ मैले लाइफमा खाएको थिएन सर। मलाई यो पेसा देखेर मलाई वाक्कमा लागेर आयो, जति राम्रो गर्न खोज्दा पनि आखिर बदनाम त हुँदो रहेछ। निर्माण व्यवसाय भनेपछि चाहिँ अर्कै चिज हो, यो चाहिँ लुटेर नै हो, लुट्ने नै हो, यसले चाहिँ खतमै पार्ने हो भन्ने मात्रै सोच रहेछ सर। त्यो भएर एकदम दुःख लागेर बसिरहेको म।
त्यो सुन्नु न सर, त्यो सोच जुन विकास भएको छ त्यो त्यसै कसैले चाहिँ रेडिमेड बनेको त होइन, त्यस्तै प्रवृत्ति भएर यी पुल धमाधम भत्किएका छन्, सडकहरू भासिएका छन्, यो प्रकारका निर्माण कमसलका त थुप्रै खेलोमेलो चलिरहेछन्।
हजुर सर, हजुर, यो त हो सर। म त जसलाई पनि भन्छु welcome छ, आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो होइन, सत्य तथ्य लेखिदिनु पऱ्यो। धेरै पत्रकारहरू देखेर गएर त लेखिदियो नि सत्य तथ्य त, अनि लेखिदिएको अनि त्यही फेरि निर्माण व्यवसायले पत्रकारै किनिदियो भनेर चाहिँ फेरि अर्को पत्रिकाले अब के भन्ने।
ए अँ अँ
अब अख्तियारले क्लिन दियो भने अहिले तपाईँले राम्रो न्युज लेखिदियो भने ए न्यूज 24 पनि किनिदिएछ भन्दै होला फेरि। यो देशै त्यस्तो हो कि मान्छे त्यस्तो हो कि सर। म त अब के भन्नु कसलाई सर, म हुनु त फटाले फटा त कहिले पनि भन्दैन होइन सर। मैले जति नै गलत गरेर म त सही भनेर मैले बचाउनेतिर त म आफू त जाने नै हो।
उहाँ आफैले भन्नुभएको छ, फटाले आफैलाई फटा त कहिल्यै भन्दैन, हामीले त्यसमा थप्न घटाउनु परेन। अर्का एकजना ठेकेदारलाई बहालवाला मन्त्रीले खोला छेउमै आफै पुगेर नयाँ बनेको पुलको मुखैमा भेटेर ठेकेदारको काँध थपथपाएर मन्त्रीले खन्याएको त्यो स्याबासी केही दिनमै खोलाले बगायो। मन्त्रीको त्यो स्याबासी र खै पुल खोलाले बगायोवाला कथावस्तु बाँकी नै छ। दर्शकवृन्द, यही अघिको कालोपत्रे सडककै सन्दर्भमा अलिकति जानकारी थप्न जरुरी छ। सिन्धुलीको यो सडकमा ठेक्का सम्झौता भएको थियो 2075 साल पुस 15 गते। बजेट थियो 25 करोड 80 लाख, झन्डै 26 करोड। ECI Kankai जेबीले ठेक्का पाएको थियो। उसले आफ्नो लाभांश सुनिश्चित गरेर सिन्धुलीको स्थानीय इमानुअल निर्माण कम्पनीलाई स्थानीय ठेकेदार तोकेर जिम्मा लगाएको थियो। सम्झौता अनुसार यो सडक गत वर्षको मङ्सिरमै सम्पन्न हुनुपर्ने थियो। समयमै काम नसकिएपछि आगामी पुससम्मका लागि म्याद थप गरिएको थियो। थपिएको म्यादमा पनि 6 महिना त केही कामै भएन। 6 महिनापछि बल्ल निर्माण थालिएको थियो। बर्खा लागेपछि भने बल्ल बल्ल कामले तीव्रता पायो। निर्माण सम्पन्न भएको 3 वर्षसम्म कुनै समस्या आएमा निर्माण कम्पनीले नै मर्मत सम्भार गर्नुपर्ने सम्झौतामा उल्लेख छ। त्यसैले यसको जुन अहिले बिग्रिएको छ पुनर्निर्माणको दायित्व ठेकेदार पक्षकै हुन्छ। इन्जिनियरहरूले यस्तो कमसल निर्माणलाई पनि स्वीकृति दिनु र अनुमति दिनु, त्यसलाई अनुमोदन पनि गर्नु गल्ती थियो भन्छन् स्थानीय। अब ब्रेक, त्यसपछि मन्त्रीको स्याबासी।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि स्वागत छ। पुल बनाउने ठेकेदारलाई स्याबासी दिन अघिल्लो साता गाडीको लस्कर लगाएर फिल्डमै पुगेका थिए तात्कालीन संस्कृति तथा पर्यटन मन्त्री उमाशङ्कर अग्ररिया। त्यही नयाँ बनेको पुल प्रयोगमा नआउँदै बीचमै गर्लममै भाँसिएको छ। यसको किस्सा गएर जोडिन्छ उही बदनाम पप्पु कन्स्ट्रक्सनमा। यो रिपोर्टमा विस्तृत विवरण समावेश छ। रिपोर्ट।
धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदीमाथिको पुल हेर्न र ठेकदार पक्षलाई माला लगाएर अनि धाप मारेर स्याबासी दिन तात्कालीन पर्यटन मन्त्री उमाशङ्कर अर्गरिया त्यहाँ पुगेका थिए। सञ्चारकर्मीले घेरिएका मन्त्रीले त्यतिबेला भनेका थिए, पहिलेको ठेकदारले ढिला गर्दा यो क्षेत्रका जनतालाई दुःख थियो। तपाईहरूले पुल निर्माणको जिम्मा लिएपछि छिटो काम गर्नुभयो, धन्यवाद छ।
हुन त जे भए पनि ठेकेदारैले पाउने हो, त्यो धन्यवाद। तर तपाईँ फेरि परिश्रम गर्नुभएको छ।
धन्यवाद।
यो क्षेत्रका भूभागका जनसमुदायहरू फेरि दुःखमा छन् यो कारणले गर्दा। र सुरुमा जब पप्पु कन्स्ट्रक्सनको ठेक्का रद्द भयो, त्यसपछि तपाईँहरू लिनुभयो, आउँदा बित्तिकै म टाइममा गर्छु भन्ने वाचा गर्नुभएको थियो, त्यसको लागि
मन्त्रीको स्याबासी त्यसमाथि उपस्थितको ताली पाएका ती ठेकेदार प्रतिनिधिले बर्खा अघि नै पुल सञ्चालनमा आउने बताएका थिए। बाढीले कुनै समस्या नदिने बताएको 2 साता नबित्दै पुल प्रयोगमै नआई भासिएको छ।
बर्खासम्म, बर्खा अगाडि नै सञ्चालनमा आउँछ।
अनि अहिले बाढी आयो भने त फेरि समस्या पर्छ।
नै हाम्रो बाढीले गर्दाखेरि जुन समस्या आउने कामहरू लगभग सकिसकेको छ, माथिको कामहरू मात्र बाँकी रहेको कारणले त्यति बाढीले चाहिँ हामीलाई काम गर्न असर चाहिँ गर्दैन।
अहिले के के गर्न बाँकी छ जम्मा?
अब काम भनेको हाम्रो बाँकी अलिकति फिनिसिङको कामहरू र माथिको वेरिङ कोटको कामहरू र अलि थोरै बाटोको फिनिसिङ।
मन्त्रीको स्याबासी पाएका ठेकेदारले बनाएको त्यही पुल सामान्य बाढी समेत थेग्न नसकेर भासिएको छ। करोडौं राज्यको ढुकुटी खर्चेर बनेको पुल प्रयोगमा नआउँदै कामै नलाग्ने बनेको छ। धनुषा र सिराहाको सिमानामा बनिरहेको कमला नदीमाथिको पुल निरीक्षण गर्न असार 5 गते पुगेका मन्त्रीले ठेकेदार प्रतिनिधिलाई माला लगाएर स्याबासी दिए। त्यसको साता दिन घर्किन नपाउँदै उही पुल प्रयोग गर्न नमिल्ने गरी भासियो। कमला नदीमा आएको सामान्य बाढी समेत पुलले थेग्न सकेन। त्यो पुलको 1 र 2 नम्बर स्पान कामै नलाग्ने गरी खोलामा भासियो। पुलको फिनिसिङ काम चल्दै थियो, त्यही बीचमा पुल नै कामै नलाग्ने गरी फिनिस भइदियो। पुल भत्किएपछि सिराहा बजार क्षेत्र र धनुषाको सीमा क्षेत्रका स्थानीयको आशा निराशामा बदलिएको छ। यो पुल बनाउन थालेको दशक बितिसकेको थियो।
लौ अब त पुल बन्यो है भनेर खुसी भएका स्थानीय फेरि पिरोलिएका छन्। ठेकेदार कम्पनी पप्पु लुम्बिनी जेभीले आफैले डिजाइन गरेर बनाउने गरी आर्थिक वर्ष 2067-68मा ठेक्का लिएको थियो। खासमा यो ठेक्काको मुख्य जिम्मेवार पप्पु कन्स्ट्रक्सनले 6 वर्षसम्म पुल बनाउन आलटाल गरेपछि हुलाकी सडक आयोजनाले लुम्बिनी कन्स्ट्रक्सनलाई जिम्मा दिएर काम छिटो सक्न ताकेता गरेको थियो। 24 करोड 65 लाख लागतमा बनिरहेको पुलका लागि ठेकेदार कम्पनीले 18 करोड रुपैयाँ लिइसकेको छ। 100 वर्षसम्म चल्ने बताइएको यो पुल नबन्दै समस्याग्रस्त बनेको छ।
दर्शकवृन्द, यी हामीले प्रस्तुत गरेका घटनाक्रमहरू त थिए असारे विकाससँग सम्बन्धित प्रतिनिधि उदाहरणहरू। अबको खण्डमा नीतिगत पक्षमा अलिकति कुराकानी गरौँ। ठेक्का लगाउने, काम कज्याउने, त्यसको नियमन गर्ने, सुपरिवेक्षण गर्ने जिम्मा सरकारको हुन्छ। त्यसका लागि तोकिएका हुन्छन् सरकारी पदाधिकारीहरू। विकास निर्माणका काम गतिलो नहुनुमा सोझै हिसाबले मुछिन्छन् सरकारी अड्डा र सम्बन्धित हाकिमहरू। तर उनीहरू कहिल्यै कारबाहीमा पर्दैनन्, दोषी करार हुँदैनन् र उनीहरूले निर्माण पक्षका ठेकेदारहरूलाई कारबाही त के, त्यो त परैको कुरा भयो, गल्ती औल्याउने समेत हिम्मत गर्दैनन्, किनकि उनीहरूभन्दा बलिया र जब्बर हुन्छन् ठेकेदारहरू। कर्मचारीको गुनासो बरु सुनवाई हुँदैन, तर ठेकेदारहरूको गुनासो तत्कालै सुनवाई गर्छ राजनीतिक नेतृत्वले, किनकि ठेकेदारहरूको घरमै आश्रय लिएका छन् नेताले। ठेकेदारबाट परिचालित हुने र ठेकेदारलाई परिचालन गर्ने दुवै गुणस्तर र हैसियतका छन् नेतागणहरू र त्यस्ता नेतागणहरूको सङ्ख्या त्यो तादाद गन्ती लगाएरै नसकिने खालको ठुलो छ। नेपालमा विकास निर्माणको क्षेत्रमा कलुषित नाम हो पप्पु कन्स्ट्रक्सन। सामाजिक सञ्जालमा एउटा फेहरिस्त निकै यति बेला भाइरल भइरहेको छ, सेयर भइरहेको छ। त्यसमा लेखिएको छ, पप्पु कन्स्ट्रक्सनको सेटिङमा बनेको पुल जुन सञ्चालनमा नआउँदै भासियो, भत्कियो, त्यसको फेहरिस्त छ। पछिल्ला त चारवटा त्यसमा उल्लेख छन्। बर्दियाको बबई नदीको पुल जहाँ 16 करोड 50 लाख खर्च भएको थियो। अर्को 2 नम्बरमा छ रौतहटको लाल बकैया नदीमाथिको पुल जहाँ झन्डै 21 करोड खर्च भएको छ। अनि काठमाडौँको विष्णुमती नदीको पुल जहाँ 20 करोड खर्च भएको छ। र चौथोमा छ अघि हामीले रिपोर्टमा उल्लेख गरेको हुलाकी राजमार्ग अन्तर्गतको सिराहा धनुषा जोड्ने कमला नदीमाथिको पुल जहाँ 26 करोड राज्यको धुकुटी खर्च भएको छ। पुल त बन्यो तर पुल सञ्चालनमा नआउँदै ध्वस्त। यो छ हालत। यो त सर्वाधिक चर्चामा रहेको एकजना ठेकेदारको मात्रै फेहरिस्त भयो दर्शकवृन्द। यस्ता अरू थुप्रै बदमासीहरू छन्, तर के पप्पुहरूकै मात्रै दोष हो त? किन यति जब्बर छन् यी पप्पुहरू? किन कारवाहीमा पर्दैनन् यिनीहरू? किन कालो सूचीमा यिनीहरूको नाम चढ्दैन? यसको उत्तर खोज्दै जाँदा दागिन आउँछन् सिङ्गो सरकारी संयन्त्र, जीएमदेखि इन्जिनियरसम्म। मिलेमतोमा सोझै जोडिन्छन् विभागीय हाकिमहरू। उदाहरणको लागि सडक विभागका डिजीदेखि इन्जिनियरसम्म यी घोटाला र बदमासीहरूमा दागिन्छन्। यस्तो जन्जाल छ त्यहाँभित्र, एकले अर्कोलाई औँला देखाउँदै देखाउँदै जाँदा त्यो औँला पुग्छ मन्त्रीसम्म र त्यहाँबाट पनि औँला अझै अझै अगाडि बढ्छ। इसारा मात्रै दिएँ, बुझ्नुहोस् आफै। दर्शकवृन्द, हाम्रो सदाकालको हालत हेर्नुहोस् यस्तो छ। अझ हेर्नुहोस् है, बर्खे झरी सुरु भयो कि सडक अवरुद्ध हुने, बनेका नयाँ सडकहरू प्रयोगमा नआउँदै बिग्रने, ताजा अवस्थामै कालोपत्र उप्किने, बन्दै गरेका पुल धमाधम भत्किने भासिने, ठेक्का हडप्ने तर काम नगर्ने, बदनाम ठेकदारहरूलाई नै ठेक्का परेको परै गर्ने, एकपछि अर्को बदमासीको खातै खात र बदनामीको खतै खत बोकेका ठेकेदार पनि कालो सूचीमा नपर्ने, उनीहरूलाई कारबाही नहुने, ठेक्का पट्टामा अस्वस्थ प्रतिस्पर्धा र त्यसमा राजनीतिक आड प्राप्त हुने। अनि भाषण चाहिँ म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, अनि प्रगति सुनाउने, यति किलोमिटर कालोपत्रे गरियो र यतिवटा पुल बने, अनि दर्शक दीर्घा चाहिँ ताली बजाउने। यो छ देशको स्थिति। कस्तो अवस्था छ भने बिग्रिएका कामको दोषी को हो त त्यो पत्तो लाग्दैन। काम भसक्कै बिग्रिएको हुन्छ, राज्यको स्वाहा भएको हुन्छ, समयमा काम हुँदैनन्, नागरिकले शास्ति पाएका हुन्छन् त्यो काम नहुँदा। तर बदमास को हुन् खुट्टिँदैनन्, पहिचान खुल्दैन, उनीहरूलाई कारवाही हुँदैन। वैशाख यता मात्रै पछिल्लो यो 3 महिनामा नेपालमा 18वटा पुल भत्किएका छन्। 18वटा पुल, झन्डै 1.5 अर्ब राज्यकोषको ढुकुटी यी बिग्रे भत्केका पुलमा स्वाहा भएको छ। कतिवटा? 18वटा। कति समयभित्रमा? 3 महिनाभित्रमा। र हेक्का राख्नुहोला, यी पुलको गन्ती लगाएर प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्दै आएका छन्, हामीले यतिवटा पुल बनायौँ भनेर। हामीले जति पुल इतिहासमा अरू कसैले बनाएका थिएनन्, हामीले जति बाटा इतिहासमा कसैले बनाएका छैनन्, हामीले जति कालोपत्रे कहिल्यै कसैले गरेका छैनन्। अनि दर्शक दीर्घाको गडगडाहट ताली। राज्यकोषको दोहन गर्ने, कमिसन चक्करमा गए गुज्रेको कमसल काम गर्ने र मिलीभगत अनि भागबन्डा गरेर बजेट स्वाहा पार्ने खेल यति विघ्न, खुलेआम र सर्वव्यापी भइरहेको छ कि यो जो कोहीले यो घिनलाग्दो चक्करबारे जानकार छन् जो कोही पनि, तर सबै तै चुप मै चुप। एउटा खुलेआम धारणा के छ भने ठेक्कापट्टा र विकास निर्माणकै बजेटको अपचलनबाट हाम्रो देशका पार्टी र नेताहरूको खर्च पानी निस्कन्छ। यो प्रकारको न्यारेटिभ छ, यो प्रकारको धारणा छ। यो धारणालाई गलत साबित गर्ने हिम्मत उठाउन दल र नेताहरू विफल भइरहेका छन्। बदमासहरूलाई कारवाही भएको रेकर्ड खोज्यो भने भेटिँदैन। बजेट खन्याएको खन्याइ गर्ने, काम फिल्डमा नहुने, भए पनि नटिक्ने, मासिने, नासिने, भासिने अनि दोष खोला नाला भिर पाखा र प्राकृतिक प्रकोपलाई दिने र उम्किने। सरकार ठेकेदार भाइ भाइ भएर बजेट झ्वाम, सरकार ठेकेदार भाइ भाइ। स्थिति यो छ भने अब भन्नुहोस्, भ्रष्टाचार हाँगा बिगामा मात्रै छ कि जरामै छ? अर्थात् एकाध ठेकेदारहरूलाई औँला देखाएर निशाना दागेर भ्रष्टाचारको सञ्जाल तोडिनेवाला छैन, किनकि सरकार स्वयं भ्रष्टाचारमा संलग्न छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यसले घटनाक्रमले त्यो बताउँछ। यदि सरकार संलग्न हुँदैन थियो भने कारवाही भएको सुनिन्थ्यो, बदमासहरू पक्राउ परेका हुन्थे, छानबिन अनुसन्धान र जेल चलान भएका खबरहरू बन्थे। गडबडी, भ्रष्टाचार र गडबडीहरू बढेको बढै हुने, तर बदमास र भ्रष्टाचारीको पत्तै नलाग्ने, यस्तो पनि हुन्छ। तर के गर्ने, भइरहेकै छ हाम्रोमा, खुलेआम भइरहेको छ, साह्रै आम भइरहेको छ, सरकारकै आँखा अगाडि भइरहेको छ, सरकारकै मिलिजुलीमा भइरहेको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर नभुल्नुहोस् होला दर्शकवृन्द, नारा छ, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। नारा कण्ठ पार्नुहोस्, नबिर्सनुहोस्। यदि बिर्सनु भयो भने पनि प्रधानमन्त्रीको कुनै पनि भाषण उठाएर सुन्नुहोला, त्यहाँ नछुटाई उल्लेख भएको हुन्छ। मिठा मिठा नाराहरू, सदाचार सुशासनका लट्ठै पार्ने श्लोकहरू। मैदानमा जेसुकै होस्, भाषणमा सब चङ्गा छ, सरकारको कचौरामै गङ्गा छ। अद्भुत यो विकास देखेर दुनियाँ दङ्ग छ। हवस् त, अर्को अङ्कमा भेटौँला। आजलाई बिदा चाहन्छु। नमस्कार।